नेपाली कांग्रेसलाई सरकारको नीति तथा कार्यक्रमले लिएको नारा नै मन परेको छैन। त्यसमा समावेश गरिएका कार्यक्रमको नाम पनि उसलाई मन परेको छैन। गठबन्धन सरकारको मुख्य घटक नेपाली कांग्रेसको संसदीय दलको बैठकमै सांसदहरूले तीव्र असन्तोष पोखे। सभापति शेरबहादुर देउवालाई बचाउ गर्नै अम्मे अम्मे पर्यो।
हाम्रो अहिले आवश्यकता र चुनौतीहरू छन्, त्यसलाई मध्यनजर राखेर अझ ठोस ढङ्गबाट, यद्यपि त्यसमा हामी समग्र क्षेत्रलाई यो गर्छौँ त्यो गर्छौँ भनेर जुन पहिला पनि हुने गर्थ्यो त्यस्तो आएकै छ। मेन कुरो यी मध्ये पनि कुन कुन कुरा चाहिँ हामीले उच्च प्राथमिकताका साथ यसलाई कार्यान्वयन नै गर्छौँ र यहाँ चाहिँ यो जटिलता छ, समस्या छ, पटक पटक हामीले भन्यौँ कार्यान्वयन भएन, तर चाहिँ यसपालि हामी यी कुराहरूलाई चाहिँ यी समग्रमा जुन चाहिँ हामी बजेटले सम्बोधन गर्ने, अरू चाहिँ हाम्रा निर्णयहरूले सम्बोधन गर्ने कुराहरू त छँदैछन्, तर यी यी कुरामा चाहिँ हामीले एउटा ब्रेक थ्रु नै गर्छौँ भन्ने किसिमबाट अझ आउन सक्थ्यो।
नेकपा एमाले अघिल्लो कार्यकालदेखि नै प्रयोग गर्दै आएको नारा समृद्ध नेपाल सुखी नेपालीलाई उसले यसपटक नीति तथा कार्यक्रममा पनि समावेश गरेको छ। त्यसको साटो समुन्नत नेपाल सम्मानित नेपाली नारा राख्नुपर्ने उनीहरूको तर्क छ। आफू ठुलो दलका रूपमा सरकारमा सामेल हुँदा पनि नारा भने एमालेकै बोक्नु परेको भन्दै कांग्रेस सांसदहरूले गुनासो गरेका छन्।
नीति तथा कार्यक्रम जुन यो सरकार लिएर आयो त्यसमा हाम्रो नीति तथा कार्यक्रम भन्ने खालको अनुभूति हामीले हुनुपर्छ। हिजो हाम्रो सरकारका पालामा हामीले लिएर आएका कुराहरू अहिले त्यसलाई एड्रेस नहुँदाखेरि र कतिपय खालि हाम्रो यहाँ के भन्छ सुखी नेपाली समृद्ध नेपाल मात्रै भनेर हामी सबै खालको सम्बोधन हुँदैन। त्यही हाम्रो सरकार हो भन्ने खालको अनुभूति हामीले गर्नुपर्छ भनेर हामीले कुराहरू राख्यौँ। कतिपय कुराहरूमा हामीले हाम्रो विमति पनि राख्यौँ र हामीले के भन्यौँ भने नीति तथा कार्यक्रममा हामी छलफल चाहिँ गर्छौँ।
राष्ट्रपति महिला उत्थान कार्यक्रम, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम र राष्ट्रपति चुरे तराई मधेस संरक्षण जस्ता कार्यक्रमबाट राष्ट्रपति शब्द हटाएको पनि कांग्रेसलाई चित्त बुझेको छैन। एमालेका तर्फबाट निर्वाचित राष्ट्रपति रहेका बेला नहटाउने, तर कांग्रेसबाट निर्वाचित राष्ट्रपति रहेका बेला ती कार्यक्रमबाट राष्ट्रपति शब्द हटाएर एमाले कुनै सन्देश दिन खोजेको हो, कांग्रेस सांसदहरूको प्रश्न छ। अर्कोतिर व्यवस्था विरोधी गतिविधिका साथै सेवा प्रवाहलाई लिएर आम असन्तुष्टि बढिरहेको सन्दर्भमा तिनलाई सम्बोधन गर्ने खालका कार्यक्रम नआएकोमा समेत कांग्रेस सांसदहरूले असन्तुष्टि व्यक्त गरेका छन्।
असन्तुष्टि जनतामा भएर व्यवस्थाप्रति नै नकारात्मक भइरहँदाखेरि त्यो जनताको असन्तुष्टिलाई मेटाउने खालका कार्यक्रमहरू चाहिँ यसमा आएको छैन। अब यो कुरा हामी संसदमा बोल्छौँ, संशोधन गर्ने सक्ने अवस्था भयो भने संशोधन पनि होलान्, भएन भने पनि जति आयो आएको कुराहरूलाई चाहिँ कार्यान्वयनको पाटो चाहिँ निश्चित हुनुपर्छ भन्ने कुरामा चाहिँ सरकारले सांसदहरूलाई सुनिश्चित गराउनु पर्छ।
त्यस्तै चीनसँग बीआरआई सम्झौता गर्दा एमालेका स्वर्गीय नेता मदन भण्डारीको नाममा विश्वविद्यालय निर्माणको सम्झौता गर्ने, तर कांग्रेसका नेताको नाममा कुनै विश्वविद्यालय प्रस्तावित नगरिएकोमा कांग्रेस सांसदहरूको असन्तुष्टि छ। नीति तथा कार्यक्रममा पार्टी छायामा परेको र आफ्ना कार्यक्रम नै समावेश नभएको भन्दै संशोधन हाल्नुपर्ने पक्षमा समेत उनीहरू बढेका छन्। विशेष गरी कृषि उत्पादन बढाउने र श्रमिकको सुरक्षा गर्ने खालका ठोस कार्यक्रम नआएकोमा असन्तुष्टि छ।
दुईटा पार्टीहरूको सङ्गमबाट निर्माण भएको सरकारले ल्याएको नीति र कार्यक्रम अझै दरिलो र विश्वासयोग्य चाहिँ आउनु पर्थ्यो, जुन आउन सकेन। र अहिले चाहिँ नीति र कार्यक्रममा सम्बोधन हुन नसकेको कुरालाई चाहिँ बजेटमा चाहिँ सम्बोधन गरेर ल्याउन सकिने हामीसँग चाहिँ अझै चाहिँ हामीसँग चाहिँ अप्सन चाहिँ छ।
सरकारले गर्ने राजनीतिक नियुक्तिमा एमालेकरण गरिएको तथा राज्यमन्त्री कान्छाराम तामाङलाई पार्टीले फिर्ता बोलाउनु पर्नेमा प्रधानमन्त्रीले बर्खास्त गरेको जस्ता विषय समेत कांग्रेसभित्र चर्को बहसको विषय बनेको छ।
जुन बर्खास्त गर्ने भन्ने जुन शब्दावलीको प्रयोग गरिएर हाम्रो चाहिँ ऊर्जा राज्य मन्त्रीलाई हटाइयो, त्योप्रति हाम्रो गम्भीर आपत्ति छ। त्यो गर्न हुँदैन। यदि उहाँको भूमिकासँग पार्टी सन्तुष्ट थिएन भने पार्टी उहाँलाई फिर्ता बोलाउनु पर्थ्यो र उहाँ फिर्ता हुनुपर्थ्यो। तर उहाँलाई हटाउने अथवा बर्खास्त गर्ने अधिकार चाहिँ नि अहिलेको सरकारले राख्दैन। सामान्य प्रधानमन्त्रीलाई त्यो अधिकार छैन।
नीति तथा कार्यक्रममाथि सत्तारूढ प्रमुख दल नेपाली कांग्रेसभित्र देखिएको असन्तुष्टि सदनमा समेत प्रकट हुने देखिएको छ। भलै सभापति शेरबहादुर देउवाले रचनात्मक सुझाव राख्न सांसदहरूलाई निर्देशन दिनुभएको छ, तर नीति तथा कार्यक्रममाथि सदनमा छलफल हुँदा कांग्रेसभित्रको असन्तुष्टिको भुङ्ग्रो निप्छ कि सल्किन्छ केही दिनमै थाहा हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ प्रकाश बम, काठमाडौँ।